अब हजुरहरू यहाँ चाहिँ हाम्रो नक्चुङहरूबाट, नक्चुङ प्लस सिलिमप्पा सिलिमम्माहरूबाट उद्घाटन हुँदो रहेछ र आउँदै हुन्छ, नाच्नुहुन्छ। फर्स्टमा चाहिँ यहाँ नक्चुङहरूबाट सुरु हुन्छ। नक्चुङ सब्सक्राइबर दाइलाई पनि देखाइदिउँ है त। ल big fan, thank you दा।
Subscriber big
जिल्ला जनसांस्कृतिक परिवार साबिकको रतनको साथ उहाँहरूको पहिलो क्रम परेको म जानकारी गराउन चाहन्छु र तयारी अवस्थामा पनि रहिदिनु होला।
गाउँपालिका खोटाङ, यो चाहिँ हाम्रै गाउँबाट हुनुहुन्छ है। उहाँ चाहिँ हुनुहुन्छ सिलिमम्मा सायद अनिसा राई, सञ्चालकज्यू प्रकाश राई। प्रकाश हजुर। ल है हजुरहरू, हामी चाहिँ सेउली घर आइपुग्यौँ। चट्ट लाएर सेउली। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले फेरि तपाईँहरूमा साकेलाको भिडियो नै सुरु गरिरहेको छु र आज चाहिँ हामी जाँदैछौँ खोटाङ साकेला गाउँपालिका 2 रतनछामा। आज चाहिँ त्यहाँनिर भव्य प्रतिस्पर्धा हुँदैछ। सो तपाईँहरूलाई अघिल्लो भिडियोमा देखाएको थियौँ हामी साकेला पसेको भिडियो र आज चाहिँ भने साकेला पसेको नभएर आज चाहिँ त्यहाँ प्रतिस्पर्धा हुँदैछ डारुला टार भन्ने एउटा फुटबल ग्राउन्डमा चाहिँ। अनि एकदमै तपाईँहरूलाई देखाउनेछौँ के कसो हुन्छ, हेरेर इन्जोय लिनु होला भन्न चाहन्छु। र आज चाहिँ हामी बाइकमा जाँदैनौँ, हिँडेरै जान्छौँ, किनभने आज अलिकति धेरैजना छौँ। सो त्यस कारणले गर्दा हिँड्दै हिँड्दै जानेछौँ। अनि अघिल्लो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु यो भिडियोलाई पनि। सो त्यही है त। अनि आज तर मौसम चाहिँ राम्रो छैन, फेरि ठ्याक्कै यस्तो छ है, हेर्नु न, पानी पनि पर्ला पर्ला जस्तो छ। अनि विशेष गरी निस्माहरू चाहिँ घरमा छैन, निस्माहरू चाहिँ माइत गएको छ। अनि म पनि जाने भनेको, फेरि म चाहिँ गइनँ। बिहान निस्माहरूलाई चाहिँ उहाँ माइतसम्म पुऱ्याएर आएँ म चाहिँ। अनि त्यस पछाडि दाईहरूसँग चाहिँ आज साकेला हेर्नु गइँदैछ। साकेला अब आज कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। यता चाहिँ हाम्रो जेठो हुनुहुन्छ।
सबैमा नमस्कार है, दुई हातको दसौँला जोडी टक्क लाएर चाहिँ होइन।
हजुर,
र आज हामी जाँदैछौँ साकेला गाउँपालिका वडा नम्बर 2, के हो
डारुला
डाडुला टाढ, अलिकति नामै उच्चारण गर्न आउँदैन त्यो ठाउँको मलाई। सो त्यो ठाउँ चाहिँ मलाई थाहा थिएन, धेरै टाढो होला भनेर सोचेको थिएँ, तर हाम्रो साकेला थानभन्दा नजिकै रहेछ क्या, म सरप्राइज भइरहेको। सो त्यही भन्दै आजको वेदर not bad, good गुडै छ, यतिको ठिकै छ भनौँ न, गर्मी छैन।
भरे के कसो हुन्छ होइन।
भरे कसो हुन्छ, भरे खोले बवाल हुन्छ है, खोले जहाँसम्म खोलोस् भन्छु म ल त।
हस्
त्यही भन्दै आजको भिडियोलाई हामीलाई माया गरिदिनु, योभन्दा अगाडि बेला पनि सक्दो सेयर गरेर माया गरिदिनु होला। तपाईँहरूको माया एकदम खाँचो छ है त, तपाईँहरूलाई अलिकति माया कम गरिदियो हुन्छ है, अलिक माया गर्नुहोस् है त। टक्क।
हस्, त्यही हो। अनि माया संस्कार त छँदैछ। अनि एकदमै हाम्रो संस्कार संस्कृति यो हाम्रो साकेला उँभौली है, झन् एकदमै हुन्छ नि हाम्रो किराँतहरूलाई झल्काउने खालको एउटा संस्कृतिहरू चाहिँ तपाईँहरूले एकदमै माया गरिदिनुहुन्छ। अनि एकदमै यो हुन्छ नि, अब तपाईँहरूले बुझेको कुराहरू चाहिँ कमेन्ट गरिदिनु होला। हामीले सबै कतिपय कुराहरू नबुझ्न सकिन्छ, कमेन्ट गरिदिनु भयो भने हामीले नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई बुझाउन, धेरैजनालाई बुझाउन पनि सकिन्छ र हामीले पनि बुझ्ने मौका पाइन्छ। अब चाहिँ हाम्रो यात्रा डारुला टारसम्म हुँदैछ, हेरेर माया गरिदिनु होला है त हजुरहरू। आज एकछिनको लागि घरलाई छोडेर जाँदैछु, आइहाल्नेछु 2-4 घन्टापछि। स्टार्ट भयो गाइस साकेला यहीँबाट। फेरि त फेरि फेरि ल अब चाहिँ हामी लाग्यौँ। यता हाम्रो छिङ्गु हेलो गर्दैन हाम्रो भ्लगमा। ल हाम्रो छिङ्गु चाहिँ लाउरे, लाउरे। अनि यता हाम्रो दाई, यता हाम्रो दाई, अनि म चाहिँ सबैभन्दा कान्छा भाइ होइन, साइला भाइ परेँ होइन त, साइला भाइ परेँ।
अनि त्यस पछाडि अब चाहिँ हामी गइँदैछ साकेला भर्नको लागि, हेर्नुको लागि छिङ्गु लाउडेहरूसँग।
मेरा गुरुले नेपालका बत्ती बाले,
लाउडेहरूसँग हिँडेपछि चाहिँ मेजमान चाहिँ भनेको के भन्छ, टेबलभरि हुन्छ अरे क्या। छिङ्गु
रगत र पसिनाले हजुर।
एकछिन न, लाउडेहरूसँग हिँड्दा के टेबलभरि हुन्छ अरे के मेजमान चाहिँ, होइन हो?
बल्ल बल्ल भेट भएको, बल्ल बल्ल भेट भएको, बनाउनु पर्छ घ्याम्पा जात्रा पेट आज।
बल्ल बल्ल तर अलिक गीतले मार खाएन जस्तो लाग्यो। ल हजुर, र अब चाहिँ हामी लागिँदैछ है त साकेला हेर्नलाई।
मेरा गुरुले बाले काली बच्चा बुढो बाउ सबैले पछि फाले,
अनि त्यही हो, तपाईँहरूलाई देखाउनेछौँ। आज चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ पैदल यात्रामा।
रगत र पसिनाले सबैलाई अर्थी बारेर
ठ्याक्क 1 घन्टा आधी अथवा 2 घन्टा लाग्ला हामीलाई उहाँ पुग्नलाई, तर पनि केही छैन, हामी बिस्तारो जानेछौँ।
मात्र लेख भन्छ।
ल हजुरहरू, अहिले चाहिँ हामी हाम्रो गाउँको झुर्लुङ्गे पुलमा आएको छौँ। यो चाहिँ साकेला 1 देखि साकेला गाउँपालिका 2 तर्ने पुल हो झुर्लुङ्गे। एकदमै यो चाहिँ समथिङ समथिङ 32-33 वर्ष भयो कि लगाएको। अनि अर्को पुल तल देख्दै हुनुहुन्छ यहाँनिर। साथीहरूले हल्लाएर के यो पुलदेखि मुनि चाहिँ हामी माछा मार्नु गएको थियौँ, तपाईँहरूलाई थाहा छँदैछ है। अनि यताबाट पहाडहरू त ओ साथी हो प्लिज प्लिज। अनि यो रोड जोडेको चाहिँ लगभग 5 वर्ष जति मात्र भयो क्या यहाँनिर। नत्र यताबाट यहाँसम्म खनेको थियो, यताबाट यहाँसम्म खनेको थियो। अनि यहाँ जोड्नलाई निकै समय लागेको थियो। अनि त्यस पछाडि यो चाहिँ माथिको हाम्रो जङ्गलहरू, च्याउ खोज्ने जङ्गलहरू यस्तै छ है। त्यही हजुरहरू। अन्त
नेपालको धन हरियो वन पातले फुलेर
हरियो वन नेपालको धन हेर्नुहोस् है आमा। अनि दाइ अगाडि हुनुहुन्छ, दाइलाई मैले एकजना उ खोजिरहेको छु, के भयो भाउजू नाना, साँच्चै मैले मिलाइदिएको छु दाइ, एकजना बोल्नु नि हो।
हो, भरे बोल्ने मान्छे हो।
अनि हामी गोठालो जाँदाखेरि पनि खान्थ्यौँ पहिला ऐसेलु, दाइ पनि टिपेर खाइदिनु नि त।
कति हेर्नु अघिदेखि हेरेको मैले।
ओहो ऐसेलु कस्तो खतरा फलेछ है।
यसैले पाक्छ मेरो भाग्य भन्दै खाइन्छ साथीहरू। अब यो हुँदा जसले टिप्यो उसैको भाग्य हो।
चाहिँ अहिले हाम्रो साकेला मावि स्कुलको नामै साकेला मावि है हजुरहरू, साकेला गाउँपालिका 2 साकेला मावि स्कुल आइसकेको छौँ। र यो चाहिँ हामी पहिला यहीँ अध्ययन गरेको थियौँ। यो के भन्छ मुनिबाटको यो चाहिँ बनाएको थिएन, हामी हिँडिसके पछाडि यो बनेछ। अनि यो चाहिँ पहिला हामी बन्दा सरी पढ्दा पढ्दै चाहिँ यो बन्दै थियो। अनि अहिले चाहिँ डिजाइनहरू पनि राम्रो निस्केर भइसकेको रहेछ भनौँ। र विशेष गरी यो चाहिँ हामी पढेको स्कुल चाहिँ यही हो त, होइन त छिङ्गु? छिङ्गु पनि पढेको हो।
हो यार।
छिङ्गु कति 3-4 वर्षै पढ्यो होला होइन? 3 वर्ष, म 2 वर्ष पढेँ होला, 2 वर्ष पढेँ भनौँ न। ल हजुर, र हामी यता आफू पढेको स्कुललाई भिजिट गरौँ है त एकचोटि। दामी दामी फुलहरू रोप्नु भएको रहेछ है। यो चाहिँ पछिबाट बनेको हो, त जानु। अनि चट्ट लाएर हामी पढेको स्कुल ठिक छ। अब यो यहाँ चाहिँ पढ्न पाइएन किनभने त्यतिखेर भर्खर बन्दै थियो, यतापट्टि बन्यो। अनि ठ्याक्क 12 बज्ने साथ त्यतातिर हामी कुदिन्थ्यो है, होइन दाइ? ए दाइ भनेपछि छिङ्गु। हस् हस् बाजे, यो हामी पढेको स्कुल हो कि त्यही भएर यसो झिकेको नि हजुर, सम्झनाको लागि। यो चाहिँ हामी यहाँ चाहिँ पढेका थियौँ। यहाँ चाहिँ अफिस थियो पहिला, अहिले पनि अफिस छैन होला। यहाँ चाहिँ यहाँ
श्री साकेलामा
क्लासहरू बनाइसक्नु भएको होला। अनि हामी चाहिँ त्यो पल्लोमा पढ्थ्यौँ चट्ट लाएर। अनि कस्तो लाग्थ्यो भने नि हजुरहरू, हाम्रो गाउँतिर एक तल्ले स्कुल हुन्थ्यो, यहाँ दुई तल्ले हुँदाखेरि अचम्म लाग्थ्यो होइन। यहाँ अर्को स्कुलमा आउँदा दुई तल्ले तलमाथि पस्नुपर्ने, ओहो भनिन्थ्यो क्या, सोचिन्थ्यो त्यस्तो भनौँ न।
साँच्चै यहाँ चाहिँ के थियो क्या पहिले?
कहाँ दाइ? कहाँ हो सिङ्गु? त्यहाँ केही थिएन नि, त्यहाँ केही थिएन।
यस्तै थियो र
तर यस्तो त्यहाँ
अहिले चाहिँ अलिकति उयो रहेछ।
पानी राख्ने ठाउँ बनाइदिनु छ, हात धुने। ओहो यस्तो डिजाइन निकाल्नु भएछ नि त। ल
पानी चाहिँ रहेछ, धारा चाहिँ छ।
ठिक छ, अहिले यो भर्खर भर्खर सञ्चालन गर्नु हुँदैछ होला।
चण्डेश्वरीमा पनि बनाएको छ नि।
टक्क ट्याङ्कीहरू त्यहाँ फोहोर फ्याँक्ने ठाउँ। ल हजुरहरू, हामी पढेको स्कुल यही हो। लगभग 9 र 10 चाहिँ हामी यहीँ पढेका थियौँ, अध्ययन गरेका थियौँ। अनि टक्कसँगले यतातिर हाम्रो शौचालय थियो पहिला, तर अहिले पछि तल पनि बनाएको रहेछ। अनि हामी यताबाट चाहिँ शौचालयतिर गइन्थ्यो होइन चिङ्गु, त्यस्तो लाएर। अनि पर अर्को पनि बन्दै रहेछ भन्दा पनि एक तले बनिसकेको रहेछ।
यहाँ कलेज थियो कि
यहाँनिर चाहिँ पहिला एक तले कलेज थियो, अनि त्यो चाहिँ फोहोरहरू डढाउने ठाउँ। अहिले चाहिँ यस्तो डिजाइनको बनाउनु भएको रहेछ कि एकदम व्यवस्थित र राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो टक्क लगाएर।
यहाँ भलिबल।
यहाँ हामी भलिबल खेलिन्थ्यो, तर अब यसो बल छुइन्थ्यो मात्रै होइन। ल हजुरहरू, आजको साकेला लाग्ने ठाउँ यही हो, साकेला मेला लाग्ने ठाउँ। तर अहिले चाहिँ मान्छेहरू आउनु भएको रहेनछ, अब हामी उतै जान्छौँ। जान चाहिँ यहाँबाट यसो देखाएको चट्टसँगले हजुरहरूलाई। हामी चाहिँ आइसकेको छौँ। दाइ निराश हुनुहुन्छ, किन निराश दाइ?
No no no.
No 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 भन्दै हुनुहुन्छ मान्छेहरू यता अलिअलि देख्दै हुनुहुन्छ हजुरहरू। अहिले हामी आइसकेको छौँ यहाँको दारुला टारमा, तर यहाँबाट राम्रो भ्यू नदेखिँदो रहेछ, गीत पनि बजिरहेछ। यहाँनिर चाहिँ नृत्य कार्यक्रमहरू हुन्छ, फोटोहरू खिच्दै हुनुहुन्छ। हामी यता जाँदैछौँ। ल हजुरहरू, आजको साकेला चाहिँ सुरु भएको छैन अहिलेसम्म। अनि यहाँ प्रतियोगिता हुने ठाउँ चाहिँ यहाँनिर रहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यता प्रतियोगिताहरू के भन्छ कलाकारहरू भनौँ, कलाकारहरू आउँदै हुनुहुन्छ यता साकेला सिली प्रतियोगिता गर्ने कलाकारहरू। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। यतापट्टि आउँदै हुनुहुन्छ है आफ्नो साकेला प्रस्तुति दिनको लागि टोलीहरू टिमहरू कहाँबाट आउनुहुँदैछ। त्यहाँनिर एउटा ऊ पनि देख्दै हुनुहुन्छ तपाईँहरूले। ल है, आफ्नो साकेला नाच प्रतियोगिता लिएर आउँदै हुनुहुन्छ। यहाँनिर एउटा ग्रुप तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, चट्ट लाएर आफ्नो आफ्नो साकेला प्रस्तुति लिएर आउँदै हुनुहुन्छ यताबाट पनि, अनि यतातिर नाच्दै हुनुहुन्छ, यतापट्टिबाट पनि आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यताबाट चाहिँ कहाँ भने माथि साकेला गाउँपालिका 2 रतनसा सिरानबाट हो यो टिम चाहिँ। अनि यता रतनसाबाटै, अनि उताबाट चाहिँ कुन टिम हो कहाँबाट आउँदै हुनुहुन्छ ठ्याक्कै थाहा भएन। यहाँ आफ्नो साकेला के भन्छ प्र्याक्टिस गरिराख्नु भएको छ भरेको लागि सजिलो होस् भनेर। यतापट्टि चाहिँ साकेलाहरू नाच्दै हुनुहुन्छ। अनि आज प्रतियोगिता हुने ठाउँ चाहिँ यहाँनिर रहेको छ है त हजुरहरू। यस्तो राम्रो ठाउँ बनाउनु भएको छ। त्यहाँ बिचमा एउटा सेउली, यो चाहिँ मेरी लाभोको सेउली होला जहाँसम्म लाग्छ। ढोलहरू पनि देख्दै हुनुहुन्छ तपाईँहरूले, ढोलहरू पनि राख्नु भएको छ। यतापट्टि साकेला नाच्दै हुनुहुन्छ।
नाच्ने अथवा बुझ्ने कोसिस पक्कै पनि गर्नुपर्छ।
हजुरहरू, चाहिँ हामी यता उतापट्टि आएको छौँ साथीहरूसँग। अनि यहाँनिर हाम्रो गाउँको अलिक तलको दाईहरू पनि साकेला ग्रुप लिएर आउनुभएको रहेछ अनि भेट भइरहेछ।
यो आवश्यक पनि हो, महत्त्वपूर्ण पनि छ। र अब समय धेरै घड्किसकेको हुनाले अब म हाम्रो सदा जस्तै हाम्रो नर्सिङहरू हुनुहुन्छ यहाँ, मूल धामी लगायत अन्य धामीहरू हुनुहुन्छ 3 जना जम्मा।
यहाँनिरबाट चाहिँ कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ।
उहाँहरूलाई म तल यो हाम्रो प्रतियोगिता स्थल छ, हामीले क्राइटेरियाहरू पनि बनाएको छौँ, बारबेर पनि गरेको छौँ र त्यहाँ गएर आफ्नो टिमहरूसँग गएर आफ्नो नर्सिङहरूलाई आजको कार्यक्रमको उद्घाटन उहाँहरूको तर्फबाट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। म सिलिमपाजीहरूलाई हार्दिक अनुरोध गर्दछु।
अब हजुरहरू यहाँ चाहिँ हाम्रो नक्चुङहरूबाट, नक्चुङ प्लस सिलिमप्पा सिलिमम्माहरूबाट उद्घाटन हुँदो रहेछ र आउँदै हुनुहुन्छ यहाँ नक्चुङहरू। यहाँनिर देख्न सक्नुहुन्छ उहाँहरूबाट आफ्नो नृत्य प्रस्तुत सुरुमा उद्घाटन समारोहमा चाहिँ यहाँनिर हाम्रो किराँतको एउटा झन्डा देख्दै हुनुहुन्छ, प्लस नेपालको झन्डा शिरमा राखेर। ल यहाँभित्रको यो घेरा लक्ष्मण घेरा होला सायद, यहाँनिर चाहिँ नाच्नुहुन्छ। फर्स्टमा चाहिँ यहाँ नक्चुङहरूबाट सुरु हुन्छ, नक्चुङहरू आउनु लाग्नु भएको छ।
हल्का बोल्दै पनि दिनु भिडियो हाल्नु छोडेपछि झर्दैन।
ल हजुरहरू यहाँ नक्चुङहरू प्रवेश गरिसक्नु भएको छ भित्र। र यता चाहिँ हाम्रो सब्सक्राइबर दाइलाई पनि देखाइदिउँ है त। ल big fan, thank you दा। हिजो पनि भेटाएको थिएँ तर हिजो चाहिँ देखाइनँ, तर आज चाहिँ देखाएको छु दाइहरूलाई।
हामीले भर्खरै
ल खुसी लाग्यो है।
आजको साकेला सिली प्रतियोगिताको सहभागीहरूको
अब चाहिँ यहाँ तपाईँहरूलाई देखाउनेछौँ हामी यो साकेला प्रस्तुत।
सिली प्रस्तुत गर्ने रोल क्रमको गोला प्रथा पनि सिद्ध्याइसकेको छौँ र हामीले गोला प्रथा गर्दाखेरि सबैभन्दा पहिले आज युवा जनसांस्कृतिक परिवार,
नक्चुङहरू आउँदै हुनुहुन्छ, नक्चुङभित्र पसिसक्नु भएको छ। माथि मूल धामी हुनुहुन्छ यतापट्टि, र सेकेन्ड धामी अर्को धामी पछाडि हुनुहुन्छ।
युवा जनसांस्कृतिक परिवार साबिकको र पञ्चसात उहाँहरूको पहिलो क्रम परेको म जानकारी गराउन चाहन्छु र तयारी अवस्थामा पनि रहिदिनु होला। दोस्रो क्रममा पारुवा युवा सेवा समाज साल्मे, तेस्रो क्रममा जनसांस्कृतिक परिवार ढिकुचुङ, चौथो क्रममा किराँत राई खापी नलाखा, पाँचौँ क्रममा फरङ मिश्रित सामुदायिक संस्था, छैटौँ क्रममा किराँत राई दोस्रो छेप्पा डाँडागाउँ र अन्तिम सातौँ क्रममा आपा समूह बाउ समूह भनेर यहाँ नाम दिनुभएको छ।
साथसाथै सिलिमप्पा सिलिमम्माहरू पनि सँगसँगै हुनुहुन्छ पछाडि यता।
बाउ समूह रतनछाको अन्तिम अथवा सातौँ क्रम रहेको म यहाँलाई सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु।
स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आश्विन चन्द्र राई, लक्ष्मी भक्त राई, जङ्गबहादुर राई, यहाँलाई स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। किराँत राईहरूको भान्चार उँभौली हेरिनामको अवसरमा साकेला गाउँपालिका 2 रतनछाका किराँत राई यार्खा र किराँत राई चाम्लिङ खाम्बाथुमको संयुक्त आयोजनामा सञ्चालन हुन लागिरहेको साकेला सिली प्रतियोगितालाई भव्य रूपमा सम्पन्न।
ल हजुरहरू, यहाँनिर आफ्नो साकेला नक्चुङहरूले आफ्नो शक्ति प्रदर्शन गरेर निस्किसक्नु भएको छ।
यस पछाडि कार्यक्रम सुरु हुन गएकोले आजको साकेला सिली प्रतियोगिताको पहिलो क्रममा हुनुहुने
नक्चुङहरू यतापट्टि पुगिसक्नु भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। भने यता सिले मप्पाहरू, सिले मम्माहरूले आफ्नो प्रस्तुति देखाइराख्नु भएको छ।
युवा सेवा समाज परिवार रतनको साथलाई अत्यन्तै ताली अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब यसपछिको कार्यक्रम भनेको चाहिँ आफ्नो ट्यालेन्टहरूको यहाँ प्रस्तुति हुनेछ।
युवा जन सांस्कृतिक परिवार रतनको साथ उहाँहरूको पहिलो क्रम छ आज।
त्यही हो। ल हजुरहरू, यहाँ चाहिँ हाम्रो खोटाङ साकेला गाउँपालिका 2 रतनछाबाट चाहिँ साकेला सिली प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। यहाँभित्र पस्दै हुन्छ, तर अब चाहिँ भित्र पस्दै हुन्छ हजुरहरू।
लाइभमा खिचेको त्यसमा फोटो लाइभमा खतरा आउँछ क्या।
समय सूचकको जानकारी अनुसार 10 मिनट समय सकिएको छ। अब 3 मिनट यहाँको समय बाँकी रहेको समेत म जानकारी गराउन चाहन्छु। यस पछाडिको दोस्रो क्रममा पारुवा युवा सेवा समाज साल्मीको क्रम भएको हुनाले म यहाँलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले देखिरहेको छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस पछाडि पारुवा युवा सेवा समाज साल्मीको क्रम भएको हुनाले उहाँहरूलाई तयारी अवस्थामा रहिदिनु र भिकुचुङको रहेको हुनाले उहाँहरूलाई पनि म तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पारुवा युवा सेवा समाजको सिने प्रस्तुति सुरु भइसकेको छ।
प्रस्तुति सक्नुसाथ दोस्रो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ यहाँ खोटाङ साकेला गाउँपालिका 2 रतनछबाट। यो रेखा टेक्यो भने चाहिँ रङ हुँदो रहेछ है हजुरहरू। यो रेखा टेक्नु भएन, अनि ढोलेले त्यो पतलो रेखा टेक्नु भएन। अनि यहाँ के भन्छ जज बस्नु भएको छ भने त्यहाँनिर चाहिँ हाम्रो टाइम हेर्ने एकजना दाइ बस्नुभएको छ, उहाँले टाइम हेर्नुहुन्छ। 10 मिनटको टाइम राखेर चाहिँ कार्यक्रम गराउनु हुँदो रहेछ। मतलब एउटा प्रस्तुतिको 10 मिनट टाइम। दोस्रो प्रस्तुति आइसक्नु भएको छ यहाँनिर चाहिँ।
चिनेकै हो नि त। त्यो केटाहरू सजिलो हुन्छ नाच्नु। हाम्रोतिर चाहिँ यसरी डिस्को मात्र डिस्को आयो।
दोस्रो साकेला रहेको छ जहाँ चाहिँ तपाईँहरूलाई।
सिली जस्तो छ हजुरहरू।
यसपछिको प्रतियोगिता प्रदर्शन गर्ने पालो भनेको जनसांस्कृतिक परिवार ढिकुर्तुङको हुने भएको हुनाले जनसांस्कृतिक परिवार ढिकुर्तुङका हाम्रो सिली प्रतियोगी भाइ बहिनीहरू तपाईँहरू तयारी अवस्थामा रहिदिनु हुनको लागि हामी आयोजक कमिटी हार्दिक आग्रह गर्दछौँ।
यो कालो एउटा यही मात्र हेर्नु सजिलो त सजिलो हो। अब
बाँदरे सिली बाँदरे अरे। साकेला गाउँपालिका 2 रतन्चा ढिकुतुङ।
अहिले साकेला सिली प्रदर्शन भइरहेको भनेको जनसांस्कृतिक परिवार ढिकुर्तुङको हो र हामीसँग एउटा वालेट पर्स प्राप्त भएको हुनाले यो वालेटको धनी जो हुनुहुन्छ हामी आयोजक कमिटीसँग या स्टेजमा सम्पर्क गरेर यो पहिचान गरेर तपाईँहरूले यो लग्न सक्नुहुनेछ। वालेट अहिले हामीले प्राप्त गरेको छौँ। हामी आयोजक कमिटीसँग तपाईँ जो हुनुहुन्छ उहाँको वालेट यो हामीसँग आएर लग्न सक्नुहुन्छ।
हामी पनि यता छौँ है हजुरहरू। साकेला हेरेको हेरेको एकदम रमाइलो भइरहेछ। यो चाहिँ साकेला गाउँपालिका 2 ढिकुतुङको साकेला नाच भइरहेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। योसँग टिम टिम भएको छ भने अब बाँकी 4 टिम रहेको छ। जानकारी पनि गराएँ तपाईँहरूलाई। समयको कुरा गर्नुहुन्छ भने 10 मिनट समय रहेको छ।
चर्खा सिली होला सायद जहाँसम्म लाग्छ, तान बुन्ने चर्खा सिली।
साकेला सिली प्रदर्शनी कार्यक्रम भनेको किराँत राई याखा पिनालाखाको हुनाले किराँत राई याखा पिनालाखाको प्रतियोगी सहभागी टिम नाम तयारी अवस्थामा रहिदिनु हुन।
राम्रो घर छैन टप क्लास सर। हो ल, विराजको भाइको छोरी कहाँमा हो? हाम्रो छोरी हो क्या।
धनुष बाण यो चाहिँ सिली रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
कोही पनि नाच्दैन, हामी पोहोर कहिले नाच्थ्यौँ, कोचहरू कहिले नाच्दैन नि त। माउलो त उँभो खोला हो, उँभो खोला हुन्छ माउलो। उताको साथी हो क्या।
साकेला सिली साकेला नाच सकिसकेको छ। खोटाङ जिल्ला साकेला गाउँपालिका 2 रतन छ। ढिकुतुङको भने अब हुन गइरहेको साकेला नाच भने खोटाङ साकेला गाउँपालिका 2 रतन छ पिनालाखाको हुन गइरहेको छ। टाइम सकिएको घोषणा गर्दै हुनुहुन्छ आयोजकले।
उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल हजुरहरू आइसक्नु भएको छ है पिनालाखाबाट साकेला सिली साकेला नाच प्रस्तुति लिएर।
र बाल समूहको सिलीहरू र कलाकारको नामहरू या आयोजक समक्ष ल्याइदिनु हुनका लागि म सम्बन्धित कलाकारहरूलाई हार्दिक अनुरोध गर्दछु। किराँत राई याखा पिनालाखाको सिलीहरू मछामा सिली, नाकिया सिली र पत सिली, तीनवटा सिलीहरू रहेको छ। र हामीले निर्णायकज्यूहरूलाई अगाडि नै उहाँहरूको त्यो मूल्याङ्कन फर्ममा नै सबै सिलीहरू र सहभागी टिमको नाम लेखेर पठाएको छौँ र अन्य उपस्थित दर्शक महानुभावज्यूहरूको लागि यो जानकारी गराइएको छ।
हजुरहरू साकेला गाउँपालिका 2 पिनालाखाको साकेला नाच्ने कलाकारहरूको प्रस्तुति सकिसकेको छ। अब यसपछि भने अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। कुन प्रस्तुति हो, कहाँको हुनुहुन्छ, एकैछिनपछि तपाईँहरूलाई जानकारी गराउनेछु। नाम चाहिँ आएन, टाइम सकेको घोषणा गर्दै हुनुहुन्छ आयोजक टिमले।
समय सूचकको जानकारी अनुसार सामुदायिक संस्थाको रोल अथवा क्रम परेको हुनाले उहाँलाई म तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीसँग जम्मा जम्मी 7वटा समूह मात्र अघि मैले यहाँलाई जानकारी सकेँ। हाम्रो आर्थिक रूपले सहभागीहरूको यहाँ प्रस्तुति भइसकेको छ। र एउटा वालेट, एउटा पर्स भेटिएको अगाडि पनि यहाँलाई जानकारी गराएको छ। कृपया सम्बन्धित मान्छेले ध्यान।
टाइम सकिएको घोषणा है हजुरहरू। अर्को टोली सरी अर्को ग्रुप आइसक्नु भएको छ यहाँनिर। ग्रुप चाहिँ ठ्याक्कै कुन हो अहिले एकछिनमा माथि कार्यक्रम सञ्चालक तैँले भन्नुहुनेछ, त्यस पछाडि जानकारी गराउनेछु तपाईँहरूलाई।
सायद हाम्रो लास्ट होला यो।
पाँचवटा भयो। अब ल हजुरहरू, यो ठ्याक्कै कुन टोलको हो त्यो थाहा भएन, तर साकेला गाउँपालिका 2 रतन छाकै हुनुहुन्छ।
बाण है, बाण, धनुष बाण सिली, धनुष बाण सिली। दुई टिम बाँकी छ,
एकदम ठिक छ, ठिक छ, ठिक। अहिलेसम्म ठिक छ,
अब माथि माथि घुमेर जानु।
ठिक ठिक।
खतरा होइन, जोस चाहिँ छ हजुर।
यहाँनिर बिग्रिरहेछ। यताउति हेर्दैन।
मयुरको पग झऱ्यो। यो ग्रुपको साकेला नाच पनि सकिसकेको छ। अब अर्को टोली आउन बाँकी नै छ है हजुर, अझै दुई टोली बाँकी छ,
सकेको र
सकिएको अब। किराँत राई बुसुरे एचेपा साकेला गाउँपालिका 1 खोटाङ, यो चाहिँ हाम्रै गाउँबाट हुनुहुन्छ है। अब यो टोली चाहिँ साकेला प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउने छु। ल है हजुरहरू, यो साकेला नाच सकिसकेको छ यो टोलीको। अब चाहिँ नेक्स्ट टोली साकेला गाउँपालिका 1 डाँडा गाउँबाट आउँदै हुनुहुन्छ, हाम्रै गाउँबाट है त हजुरहरू। अबको प्रस्तुति चाहिँ उहाँ चाहिँ हुनुहुन्छ सिली मम्मा सायद अनिसा राई। जजहरू चाहिँ हुनुहुन्छ यहाँ एकजना, अनि यहाँ हुनुहुन्छ दुईजना जज, ए तिनजना जज हुनुहुन्छ, अनि एकजना चाहिँ रेफ्री भन्छ होइन। रेफ्री भनेको चाहिँ अब टाइम तोक्ने भनौँ न एउटा। र हजुर माथि चाहिँ हुनुहुन्छ हाम्रो कार्यक्रम सञ्चालकज्यू प्रकाश राई, प्रकाश राई होइन है, हजुर प्रकाश राई हुनुहुन्छ। अब चाहिँ यहाँ सुरु हुन गइरहेको छ साकेला सिली प्रतियोगिता।
अलिकति प्रनिसा।
ल सुरु भइसकेको छ है साकेला गाउँपालिका 1 खोटाङबाट। यहाँ त दाइ हजुर, सिङ्गल होला।
सिङ्गल ढोल रहेछ है।
एउटै मात्रै छ बजाउने होइन, दुईजना भने अर्कोले अलिक धेर बिगारे। तर एउटै ढोलमा कडा
झ्याम्टा पनि एउटा मात्र भएछ।
ढोलमा मिलाएको रहेछ क्या।
ए ढोले झ्याम्टे एक एकजना मात्र हुनुहुँदो रहेछ है हजुरहरू। कुन कुन सिली लिएर आउनुभएको छ तपाईँहरूलाई देखाइहाल्नेछौँ।
ढोले झ्याम्टा
टाइम 10 मिनट मात्र रहेको छ।
कान्छो एउटै ढोल भए पनि राम्रो बजाउने ढोल त है।
हजुर,
कान्छोले एउटै ढोल भए पनि राम्रो हान्छ।
ढोल त खतरा पहिलादेखि हो नि।
ढोल बजाइ चाहिँ खतरा रहेछ।
ढोल त खतरा दाइ। हजुर,
झुक्क झुक।
बेसारा सिली हो यो। नाच नाच बेसारा सिली हो।
किराँत राजवंशीले यसयता साकेला एक डाँडागाउँको सिली प्रस्तुति भइरहेको छ र उहाँहरूको यो छैटौँ क्रम हो। यस पछाडि आजको अन्तिम सिली प्रदर्शनी हुनेछ, जसमा बाउ समूहको प्रस्तुति हुने कुरा यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु र हाम्रा सहभागी बाउहरूलाई तयारी अवस्थामा रहिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
झिङ्गे सिली, यो चाहिँ झिङ्गे सिली हजुरहरू। हजुरहरू हामी चाहिँ माथि निस्किरहेको छौँ र साकेला चाहिँ अहिले हाम्रो गाउँको साकेला गाउँपालिका 1 को भइरहेको छ। अनि हामी चाहिँ यसो भोक लागेर खाजा खान निस्केको छौँ। त्यही हजुरहरू। हजुरहरू अब चाहिँ हामी घर जान लाग्यौँ। अनि साकेला प्रतियोगिता सकिसकेको छ र कति कति नम्बर लियो भनेर काउन्टहरू गर्दै हुनुहुन्छ त्यहाँनिर पर चाहिँ। अब पहिलो, दोस्रो, तेस्रो छुट्याउनु बाँकी नै छ, तर हामीले तपाईँहरूलाई त्यो भिडियो चाहिँ देखाउन सक्दैनौँ र अन्तिम भइसकेको छ अहिले चाहिँ। यहाँ नाच्दै हुनुहुन्छ, त्यही हो। पुरस्कार वितरण हुन गइरहेको छ। फर्स्ट, सेकेन्ड, थर्ड, चौथो कतिजनालाई पुरस्कार छ।
अरू सबै
त कति खिचिसक्यो नि त। पुरस्कार वितरणको लागि आउँदै हुनुहुन्छ सबैजना।
हामीले आज यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि आजलाई प्रत्येक कार्यक्रम सम्पन्न गर्नको लागि पैसाको हिसाबले, आर्थिक हिसाबले, भौतिक हिसाबले विभिन्न व्यक्ति तथा मिठाई अथवा पैसाहरू सम्मान पत्र आयोजकको तर्फबाट सम्मान पत्र वितरण गर्न लागिरहेको छौँ। त्यसैले मैले पटक पटक आर्थिक सहयोग प्रदान गर्नुहुने व्यक्तित्वहरूको नाम उद्घोष गरिसकेको छु, जस्तै जितेन्द्र कुमार राई, जङ्गबहादुर राई, यादव चन्द्र राई, पूजा राई, अश्विन सोनू, जन्मजय राई, अस्मिता राई, रविन्द्र राई। यहाँहरूले एकछिन यो ढोल झ्याम्टालाई स्थगन गरिदिनु होला। सुरेश कुमार राई, सरोज राई प्लस नदी हिरा राई, भरतराज राई रेता छ र यो आर्थिक सहयोग गर्ने बापत उहाँहरूलाई हामीले धन्यवाद सधैँभरि यहाँहरूको जीवन फलोस् फुलोस् हामीले आयोगको तर्फबाट यस शुभकामना दिन चाहन्छौँ र उहाँलाई आयोजक समितिको तर्फबाट धेरै धेरै बधाई दिन सबैको अपेक्षा गरिरहन्छौँ। र आज भने आयोजक समितिको तर्फबाट यहाँलाई हामीले सम्मान यो कार्यक्रम सम्पन्न गर्नको लागि आर्थिक पाटोबाट ठुलो सहयोग गर्नुभएको छ। त्यस बाबत हामीले अरू केही पनि दिन सकेनौँ र यहाँलाई हामीले सम्मान पत्र वितरण गर्दैछौँ। म यहाँ जजसको नाम उद्घोष गर्छु, उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधि आएर आफ्नो वा आफ्नो परिवारको सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र वितरण गरिदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि तथा साकेला गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म यहाँ हामीले जसरी।
यहाँ नामहरू पञ्चायतका वडाध्यक्ष जितेन्द्र कुमार राई, जसले हामीलाई रु 5000 आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई म यो सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले मिलाउन सक्नुभएको होला। सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। उहाँले हामीलाई रु 5000 आर्थिक सहयोग गर्नुभएको छ। जङ्गबहादुर राई, यादव चन्द्र राई, त्यसै गरी पूजा राई पिनालाखा, उहाँले हामीलाई रु 5000 आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी जन्मजय राई पिनालाखा, उहाँले हामीलाई 2000 आर्थिक सहयोग गर्नुभएको छ। जङ्गबहादुर आउँदै हुनुहुन्छ। धन्यवाद। यादव चन्द्र राई, यादव चन्द्रको पनि केमीराज राईज्यूलाई लिइदिनको लागि अनुरोध गरेँ। पूजा राई, पूजा राई लिँदै हुनुहुन्छ। पूजा राई पिनालाखा रु 5000 हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। अस्मिन र सोनु।
ल न ल हजुर, र हामी चाहिँ यता साथीले जबरजस्ती मलाई लिएर जाँदै, के भन्छ, जबरजस्ती लिएर जाँदैछ। अनि यता जाँदैछु, स्कुल पढ्दाको साथी भेटेको छु, अनि धामी लिएर जाँदैछौँ हामी चाहिँ। साथीले चाहिँ मलाई जानु दिएको छैन। साथी चाहिँ यता छ है, यहाँ फुर्का बोकेर नाच्दैछ। अनि उहाँहरू साथीकै वंश रहेछ क्या धामी चाहिँ। अनि घरमा सेउली उखाल्ने, सेउली सेलाउनुको लागि, सेउली उखाल्नुको लागि जाउँ भनेर चाहिँ म पनि जाँदैछु। ल ल ल उफ्रिउँ है। आकाश राम्रो ताराले। उता हो।
हामी चाहिँ सेउली घर आइपुग्यौँ। चट्ट लाएर सेउली गाडी राख्नु भएको रहेछ यहाँनिर। नक्सुङको घर चाहिँ यहीँ रहेछ है, हजुरहरू देख्न सक्नुहुन्छ। यो नक्सुङको घर अनि सेउली गाडी राख्नु भएको रहेछ यहाँनिर। यो सेउली सुकाउनु पर्छ रहेछ आज चाहिँ स्पेसली। ल हजुरहरू, हामी चाहिँ नक्सुङ घरमा पुऱ्याएर पनि अहिले चाहिँ घरतिर लागिँदैछ। दाइहरूलाई भेटेर गीत माग्दै दाइ अनि दाइहरूलाई ल बाटो हेर्नु न, हिजो बाटो यस्तो बाटो आएको थियौँ, त्यही भएर आज चाहिँ गाडी नल्याएको कि हामीले चाहिँ। अनि सबैभन्दा कान्छो नक्सुङ के लगभग बढीमा बढी 20-22 वर्षको होला उहाँ चाहिँ। उहाँको घर पनि पुऱ्याएर नक्सुङलाई। अनि त्यस पछाडि साथीले छोड्दै छोडेको थिएन, साथीबाट भागेर हिँडेको खासमा। अब साथी नरिसाउ ल भन्दैछु म चाहिँ यहाँबाट, किनभने स्कुल पढ्दाको साथी। अब जाउँ कि जाउँ भनेर चाहिँ अनि नक्सुङको घरसम्म चाहिँ पुऱ्याइराखेर चाहिँ हामी चाहिँ त्यहाँ एकछिन सेउली सुकाएको हेरेर फर्क्यौँ। त्यो हजुरहरू, तपाईँहरूलाई आजको भिडियोहरू चाहिँ के कस्तो लाग्यो अनि को फर्स्ट भयो को सेकेन्ड भयो भन्ने कुराहरू देखाइनँ। अनि फर्स्टलाई चाहिँ अब 15,000, सेकेन्डलाई 12,000, थर्डलाई 10,000 र चौथोलाई चाहिँ 5,000 पुरस्कार थियो रहेछ। अनि त्यो सबै सुन्यो, तर को को फर्स्ट भयो त्यो चाहिँ देखाइएन। त्यही हो हजुरहरू, अरू बाँकी कुराहरू हजुरहरूले पनि जज गर्नुभयो होला को कसले र कसरी नाच्यो भन्ने कुराहरू चाहिँ। रात पर्यो, त्यही भएर हामी चाहिँ जाँदैछौँ घर। आजलाई चाहिँ हामी छुट्टी राख्छौँ, अर्को भिडियोमा भेट्छौँ। आजको तपाईँहरूलाई के कसो भयो त?
निन्द्रा लागेर मर्नु।
ल अब बोल्ने मन छैन रहेछ दाइहरूलाई। So bye bye guys, good night.